पक्राउ पर्ने बित्तिकै रविजीको राजनीतिक भविष्य चाहिँ करिब करिब समाप्त भएको हो भनेर मैले त्यति बेलै भनेको थिएँ कि। त्यसले गर्दाखेरि आज पनि म त्यो पोजिसनमा चाहिँ क्लियर छु। उनको राजनीतिक त्यो त निश्चित होइन, लगभग समाप्त नै हो।
ए रविको राजनीतिक भविष्य समाप्त पारियो लगभग। सर्वोच्चबाट छुट्न सक्छ नि त, बन्दीपत्रको रिट छ।
होइन होइन होइन, सर्वोच्चबाट छुटे भने पनि निर्देशकज्यूले के चाहिँ अहिले चाहिँ प्रस्तुत गर्नुहुन्छ त्यो नेपाली नागरिकलाई सरकारको विषय नै छैन। कति नाफा भयो कति घाटा भएछ नेपाली नागरिकलाई त्यो सरकारको विषय पनि होइन। नेपाली नागरिकलाई सरकारको विषय भनेको मात्रै के हो भन्दाखेरि बत्ती बाल्न चाहिँ रेगुलर पाएको छ कि छैन।
ननस्टप विद्युत चाहियो, आपूर्ति चाहियो।
18 घन्टा लोड सेडिङ भएको देशमा यही चाहिँ कुलमान घिसिङ आएर होइन तपाईँको लोड सेडिङ हटाएको, नेपाली नागरिकलाई कत्रो राहत भयो होला।
होइन, तर कुलमान हुँदै यसरी विद्युत जान्थ्यो भन्ने हिसाबले उहाँले त कुर्लिनु भयो त अस्ति फेरि पत्रकार सम्मेलनमा। स्मार्ट मिटर छैन तपाईँ घरमा, स्मार्ट मिटर देखाइरहेछ भन्दै कुरा गर्नुभयो उहाँले।
होइन होइन, अब यस्तो हो नि त, किनभने प्रश्न उठिसकेपछि त रिस उठ्छ नि त, त्यो रिस त्यो आक्रोश व्यक्त गरेको।
ए आक्रोशको अभिव्यक्ति
त्यसमा आक्रोश उनी नराम्रो मान्छे हुन् भनेर त कसैले भनिन्छ नि त्यो गलत हुनिन्छ। हृदयमान शाक्य चाहिँ नराम्रो मान्छे होइन, राम्रो आफैमा अब्बल राम्रा मान्छे हुन्।
आफैमा चाहिँ
तर सरकार कस्तो छ भन्दाखेरि कुनै पनि राम्रा मान्छेलाई चाहिँ यो सरकारले कहीँ पनि स्थान दिँदैन।
ए राम्रो गर्न खोजे पनि फेरि प्रभाव परिहाल्छ।
राम्रो गर्न खोज्ने हो भने त झन् तपाईँको त छिटै बहिष्कार भइहाल्नुहुनेछ, बर्खास्तीमा परिहाल्नुपर्छ।
ए बर्खास्तमै पर्छ नि त। होइन, कान्छाराम तामाङ हेर्नु त कुलमानलाई सपोर्ट गरेकै आधारमा ऊर्जा राज्य मन्त्रीबाट काङ्ग्रेसबाट मन्त्री भएका, राज्यमन्त्री भएका कान्छाराम तामाङ, पूर्णबहादुर तामाङ बर्खास्तीमा परे।
त्यस होइन, त्यो भए होइन, त्यस कारण चाहिँ यो के हो भनेर भन्दाखेरि चाहिँ तपाईँ शिक्षक जुन उद्देश्यले चाहिँ आन्दोलनमा आएको थियो त्यो त प्राप्त भएन।
देउबा फेरि बाहिर थिए थाइल्यान्डतिर।
हामीलाई एउटा ऐन चाहिएको छ भनेर भनेको थियो नि त,
होइन, झोलामै बोकेर जाने भन्ने कुरा गर्नुभएको थियो, तर उधारो किस्ताबन्दीमा सम्झौता भयो।
होइन। तर के हो भने चेक लिएर जानुभयो, चेक
ए चेक चाहिँ लिएर जानु, तर पैसा नआउन पनि सक्छ त्यो चेकमा, होइन?
होइन, पैसा नहुन पनि सक्छ, बाउन्स हुनु पनि सक्छ, चेक बाउन्स पनि हुनसक्छ
ए बाउन्स पनि हुनसक्छ। भनेपछि त्यो भनेको फेरि अर्कोचोटि फेरि आन्दोलन गर्नुपर्ने, सडकमा आउनुपर्ने स्थिति पनि आउन सक्छ शिक्षकहरूका लागि।
होइन। अब होइन होइन होइन, यस्तो के हो भन्दाखेरि यतापट्टि चाहिँ राज संस्थाको मुभमेन्टले चर्को स्वरूप लिन थाल्यो भने त्यसलाई थाहा त्यहाँ फेरि शिक्षकलाई लिएर आउनुपर्ने हुन्छ, किन राज्यसँग चाहिँ त्यो खालका चाहिँ कडीहरू प्रशस्त मात्रामा हुन्छन्।
ए फेरि शिक्षक आउँछन्। ए फेरि शिक्षकहरूले भने हामी गणतन्त्रवादी हो यस्तो भनेर भने।
अब यो सबै के हो भन्दाखेरि चाहिँ देशमा लोकतन्त्र सिद्धिँदै गर्दाका परिस्थितिहरू। अब पहलगाम घटनालाई त विभिन्नले विभिन्न कोणबाट व्याख्या र विश्लेषण गरे, कसले गरे भन्ने कुरामा चाहिँ विभिन्न त्यसका दृष्टिकोणहरू आएका छन्। मेरो प्रष्ट बुझाइ छ, भू राजनीतिले पनि त्यही कुरा भन्छ, यो ग्लोबल।
यति बेला मसँग संवाद गर्नको लागि भू राजनीतिका जानकार तथा राजनीतिक विशेषज्ञ प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
के छ नेपालको पछिल्लो राजनीतिलाई यहाँले कसरी हेरिराख्नु भएको छ? वैशाख 15 गते मात्रै राजावादी शक्तिहरू राष्ट्र संस्था पक्षमा सडकमा ओर्लदै गरेका शक्तिहरू चाहिँ हामी एक छौँ, अब एक भएर अगाडि बढ्छौँ भनेर राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राज संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी एक ठाउँमा शान्ति बाटीमा उभिएर हात जोडेर कुममा कुम जोडेर चाहिँ एकताको सन्देश दिने प्रयास पनि गरे। अब साँच्चै राजावादी मुभमेन्ट सशक्त भएर जान्छ कि अथवा त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु, त्यो म्यासेज के हो खासमा?
होइन, राजावादीहरू भन्दा पनि राज संस्थावादीहरू भनेर भनौँ अझ बेटर होला।
हजुर।
राज संस्थावादीहरू एक ठाउँमा आउनु आफैमा पनि राम्रो कुरा हो। किन भन्दाखेरि चाहिँ कुनै मुभमेन्ट चाहिँ तपाईँ सञ्चालन गर्नुहुन्छ भने त्यो मुभमेन्टमा जोडिएका जति पनि सङ्घ सङ्गठनहरू पक्षहरू छन् उनीहरू एक ठाउँमा आउनु आफैमा पनि चाहिँ राम्रो कुरा हो।
हो। हो।
अब बाँकी रह्यो त्यसले ड्राइभ गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो।
हो।
अहिलेसम्म यसो हेर्दै गर्दाखेरिमा जुन अनुहार छ, जुन पात्रहरू छन् र हिजोको उनीहरूको जुन खालको पृष्ठभूमि हो त्यो पृष्ठभूमिलाई हेर्दै गर्दाखेरिमा चाहिँ उनले चाहिँ आन्दोलन ड्राइभ गरेर अगाडि नै लिएर जान्छन् भन्ने कुरामा चाहिँ त्यति धेरै चाहिँ आम नेपालीले पत्यार गर्न सक्दैन।
हो। ए विश्वस्त हुन सक्ने अवस्था छैन अझै पनि?
छैन। जस्तो तपाईँको गएको चैत्रको 15 गते जुन तिनकुनेमा चाहिँ घटना भयो र चैतको 15 गते तिनकुने घटनामा चाहिँ जसरी चाहिँ मान्छेहरू आएका थिए त्यो मान्छेहरू चाहिँ यिनका अनुहार हेरेर आएको होइन।
हो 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 हो। ए ए यिनका अनुहार हेरेर आयो होइन?
त्यति बेला यिनका अनुहार हेरेर आएको होइन। त्यति बेला जुन तहको चाहिँ भिड जम्मा हुन खोजिरहेको थियो र जसरी चाहिँ त्यो एउटा भिड एकीकृत चाहिँ भइरहेको स्थिति थियो, त्यो एकीकृत केले भयो त भनेर भन्दाखेरि कम्ती पनि त्यहाँनिर नयाँ पात्र होइन, राजनीतिका हिसाबले एमाले माओवादी हुँदै अथवा माओवादी एमाले हुँदै चाहिँ पछि चाहिँ राजावादी भएका चाहिँ दुर्गा प्रसाई त्यसका एउटा की पात्रका रूपमा थिए हैन, की कम्पोनेन्ट नै थिए र उनका पछाडि र उनले जुन जनताको समस्या हो त्यसलाई जनताले बुझ्ने भाषामा जसरी उठान गरेका थिए त्यसमा चाहिँ जोडिएको चाहिँ देखिन्थ्यो।
हो। ए हो, कि कम्पोनेन्ट जस्तो भयो उनी। हो
जसै दुर्गा प्रसाईलाई एक हिसाबले गिरफ्तारी गरेर चाहिँ थुनामा राख्ने काम भयो, त्यसले राजावादी मुभमेन्ट चाहिँ कमजोर भएर गएको निश्चित नै थियो।
हो।
किन भन्दाखेरि यिनै पशुपति शमशेर हुन्, तपाईँको पञ्चायतमा पञ्च थिए, बहुदल आइसकेपछि चाहिँ असली प्रजातन्त्रवादी भए, गणतन्त्र आइसकेपछि असली गणतन्त्रवादी भए। भनेपछि तिनलाई चाहिँ नागरिकले कुन रूपमा बुझ्ने, त्यसले गर्दाखेरि प्रश्न त्यहाँनिर हो। तिनै कमल थापा हैन,
योभन्दा अगाडि तपाईँले पशुपति भन्न खोज्नुभयो कि नवराज सुवेदी भन्नु?
मैले पशुपति शमशेरकै भने नवराज सुवेदी त उनी आजसम्म पनि उनी पञ्च हुन्, उनी अडानमा छन् हैन, यताउता भएका छैनन्।
ए पशुपति शमशेर एउटै अडानमा अडिग छन्। हो हो, टसमस भएको छैन। हो,
अब बाँकी रह्यो कमल थापाजी हैन, अब उहाँको पनि हालत त्यही नै हो।
उहाँ त एमालेबाट पनि भोट पाएर पनि निर्वाचित,
होइन, जो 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 पशुपति शमशेर हो त्यो त्यति मात्रै होइन, उहाँ त अझ पछि एमाले पनि भएर होइन चुनाव पनि लड्नुभयो, सूर्य चुनावमै चुनाव लड्नुभयो।
एमालेकै चुनाव चिन्हमा तै पनि।
त्यस कारण चाहिँ उहाँको पात्रतामाथि नेपाली नागरिक अनभिज्ञ छैनन्।
ए
बाँकी रह्यो चाहिँ एउटा पात्रतामा चाहिँ सपाट पात्र नै हो है, राजेन्द्र लिङ्गदेन।
केशरबहादुर विष्ट, ए राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेनजी पनि चाहिँ सपाट पात्र नै हो। सपाट पात्र भएको कारणले गर्दाखेरि चाहिँ उहाँ हाइटका हिसाबले अरूभन्दा जुनियर हुनुभयो होइन।
हो हो
त्यो भएकोले चाहिँ उहाँलाई आम नागरिकले चाहिँ विश्वास गर्न सक्थ्यो। तैपनि समस्या कहाँनिर आयो भन्दाखेरि उहाँ सांसद हुनुहुन्छ, उहाँ मन्त्री हुनुभयो, यही चाहिँ गणतान्त्रिक संविधानको फ्रेमवर्कभित्रबाट हुनुभएको हो, यसलाई मानेर नै हुनुभएको हो।
हो हो हो
त्यसले गर्दाखेरि अहिले यो संविधान मान्दैन, राजा लिएर आउँछु भन्दै गर्दाखेरिमा आम पिपलले त्यसलाई पनि त्यति भरोसा गर्न सकेको स्थिति होइन भने अब तपाईँको चाहिँ फाइनल पात्रको चाहिँ कुरा गरौँ, नवराज सुवेदी उहाँ आफ्नो निष्ठामा चाहिँ ठिक ठाउँमा हुनुहुन्छ, तर जनमत हेर्दाखेरि उहाँको जनमत छैन र पिपुलले के कुरामा विश्वास गरिरहेछ भने यो नेतृत्वले त कहीँ पनि चाहिँ लिएर जान सक्दैन यो देशलाई।
हो। ए ए अविश्वास कायम छ भने अविश्वासको खाडल ठुलो छ।
अब हो, यसले गर्दाखेरि नेतृत्वमा त यदि राजा नै आउने हो भने त्यसले एउटा चाहिँ तपाईँको उथलपुथल लिएर आउन सक्छ। यदि राजा नआउने र चाहिँ यिनै पात्रमा परीक्षण मात्रै गर्ने हो भने यो राजसंस्था पुनर्स्थापनाको जुन आन्दोलन हो यसले कुनै गति लिनेवाला पनि छैन र यो यसको चाहिँ जुन एउटा सैद्धान्तिक चाहिँ भावभूमि र चाहिँ पृष्ठभूमि हुनुपर्ने हो, त्यो पृष्ठभूमि पनि चाहिँ देखिँदैन।
हो।
त्यसले गर्दाखेरि यो मुभमेन्ट भनेको जस्ट आजको चाहिँ मूल प्रवाहको राजनीतिक नेतृत्वको उनीप्रतिको घृणाबाट त्यसबाट चाहिँ उत्पन्न भएको चाहिँ त्यसको रियाक्सनको स्वरूप चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। योभन्दा बेसी राजावादीको आन्दोलनलाई अथवा राजसंस्था पुनर्स्थापनाको आन्दोलनलाई हामीले व्याख्या र विश्लेषण गऱ्यौँ भने चाहिँ आजको चाहिँ जुन परिवेश छ त्यो परिस्थितिमा चाहिँ त्यति अनुकूलता हाम्रो सन्दर्भमा त त्यति अनुकूलताको विषय होइन। तर कुरो के हो भन्दाखेरि नेपालमा र नेपालको जुन खालको परिवेश, जुन खालको सामाजिक, सांस्कृतिक, आर्थिक अवस्थिति छ, त्यो अवस्थितिलाई हेर्दाखेरि नेपालमा चाहिँ तपाईँको दक्षिण पन्थको राइट फोर्सको चाहिँ ठुलो जमात छ, त्यसलाई सङ्गठित गर्ने चाहिँ तपाईँको शक्ति छैन।
हो हो।
त्यो नभएको कारणले गर्दाखेरि त्यो जमातले एउटा त्यस्तो खालको फोर्स आइदियोस् भन्ने चाहेको छ, तर त्यो फोर्स निर्माण नै हुन सकिरहेको छैन। किन भन्दाखेरि त्यो फोर्समा चाहिँ मल्टिपल फ्याक्टर्सले त्यहाँनिर काम गरिरहेको छ।
ए ए आफैभित्र खण्डित जस्तो, विवादित जस्तो।
आफैभित्रको चाहिँ तपाईँको अन्तर्विरोध होइन, आफैभित्रको चाहिँ समस्या, आन्तरिक द्वन्द्व त्यो भयो र त्यसले गर्दाखेरि अब त्यो के हो भन्दाखेरि चाहिँ तिनीहरू भनेका प्राय सबै परीक्षण भएका पात्र हुन्।
हो हो हो, आन्तरिक द्वन्द्व। हो
तपाईँ केशरबहादुर विष्टलाई हेर्नुभयो भने पञ्चायतमा मन्त्री थिए, एउटा गुड इथिक्स देखाएका मन्त्री हुन् होइन, साह्रै राम्रो एउटा इमान्दारिता, राजनीतिको इमान्दारिता जुन हुन्छ नि देखाएका मान्छे हुन्।
हो हो
वाइवाई भयो, पछि काङ्ग्रेसमा चाहिँ जोइन गरे प्रजातन्त्र आइसकेपछि, त्यहाँबाट राष्ट्रिय सभाको सदस्य पनि भए होइन।
हो
र तत्पश्चात चाहिँ तपाईँको हिन्दू राज्य संवैधानिक राज संस्था भनेर चाहिँ गणतन्त्रपछि पनि भनि नै रहे होइन। तर के हो भन्दाखेरि उनको पनि चाहिँ सङ्गठन र चाहिँ उनको चाहिँ जुन जुडाव हो त्यो जुडाव पनि चाहिँ त्यति भरपर्दो चाहिँ देखिरहेको छैन। त्यसर्थ चाहिँ त्यहाँनिरको समस्या लिडरसिप नै हो भन्ने कुराहरू चाहिँ दुई मत छैन। नेपालमा एउटा राइटिस्ट फोर्स चाहिँ चाहिएको छ।
हो।
किन भन्दाखेरि नेपालमा चेक एन्ड ब्यालेन्स नै भएन, तपाईँको एउटा प्रतिपक्ष नै भएन। आज जति पनि दलहरू छन् ती सबै सत्तापक्ष भए।
हो।
संसदमा प्रतिपक्ष भने पनि त्यो भूमिकाविहीन संसदमा अथवा चाहिँ नागरिकको चाहिँ आवाजै नबोलिने संसदमा चाहिँ प्रतिपक्षको पनि चाहिँ भूमिकाहरू चाहिँ स्पष्ट देखिएन।
ए भन्नाले प्रतिपक्ष थियो त्यो औपचारिकता जस्तो मात्रै भयो।
हो, प्रतिपक्ष चाहिँ आज के भयो? सडक भयो। किन सडक प्रतिपक्षमा हुनु पर्यो त भन्दा संसदमा नागरिकका मुद्दा नउठ्ने बित्तिकै त्यो मुद्दा उठाउने ठाउँ कहाँ हो त? सडक हो। र आज सरकारका विरुद्धमा पनि सडकमा हरेक चाहिँ तह तबका पेसागत सङ्गठनहरू होइन तर अब शिक्षक आन्दोलनको हकमा चाहिँ त धेरैका धेरै खालका बुझाइहरू हुन्छन् होइन।
होइन, शिक्षकहरूले हेर्नु त झन्डै एक महिनासम्म आन्दोलन गरे, 29 दिन गरे आन्दोलन, तर 29 दिन फतक्कै गलेर सम्झौता गर्न बाध्य भए।
होइन, शिक्षक आन्दोलन भनेको शिक्षकहरू गुरुहरूलाई भन्दै गर्दाखेरिमा म पनि त्यही पेसाको मान्छे हो, बडा त्यो भित्रबाट चाहिँ ऊ लाग्छ होइन, आफूलाई नभन्नु जस्तो लाग्छ।
हो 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 हो।
तर भन्नुपर्ने कुरा के हो भन्दाखेरि शिक्षक आन्दोलन भनेको सरकारको प्रायोजनमा राजसंस्थावादी आन्दोलनलाई छायामा पार्नको लागि गरिएको आन्दोलन हो।
ए त्यो हो वास्तवमा
वास्तविकता त हो। जुन जुन छायामा पार्नको ओझेलमा पार्नको
राजावादी आन्दोलनलाई छायामा पार्न, ओझेलमा पार्न, ए शिक्षकको आन्दोलन चाहिँ अगाडि सारियो,
राज्य प्रायोजित आन्दोलन हो।
ए राज्य प्रायोजित
मलाई यसो भन्दै गर्दा शिक्षकहरूले गाली नगर्नु होला, किन भन्दाखेरि तपाईँहरू कुनै न कुनै रूपमा चाहिँ राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ
हो। होइन, एउटा डाटा त आयो नि डाक्टर साहब, जस्तो अब काङ्ग्रेस निकट शिक्षकहरू झन्डै 90,000, एमाले निकट 80,000, माओवादी निकट 50,000 भन्ने कुरा आयो।
हो त, त्यही भए
ती सबैमध्ये कम्ती नै आधा आधा आउँदा त झन्डै 1 लाख 1.5 लाख त पुग्छ।
पुग्छ। त्यसले गर्दाखेरि मेरो बुझाइ स्पष्ट छ शिक्षक आन्दोलन, तर त्यसले केही उपलब्धि हासिल गर्यो। ऐन लिन आएको भन्ने कुरा उनीहरूले उठाएका मागहरू कुनै पनि नाजायज छैनन्। त्यसको पृष्ठभूमिमा जाने भने हामीलाई फेरि एउटा थप छुट्टै तपाईँको यो संवाद गर्नुपर्ने हुन्छ। आज म अर्को एपिसोड राख्नुपर्ने हुन्छ, किनभने त्यो कसरी चाहिँ यो चाहिँ शिक्षकको चाहिँ समस्या सृजित भएर कसले सृजित गरे समेत म तपाईँलाई विथ डकुमेन्ट चाहिँ देखाउन सक्छु होइन।
अर्कै एपिसोड जान सक्छ। ठिक छ, त्यो अर्को एपिसोडमा हामी विस्तृतमा जाउँला।
त्यसलाई हामी पछि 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 छलफल गरौँला होइन। तर के हो भन्दाखेरि शिक्षक जुन उद्देश्यले चाहिँ आन्दोलनमा आएको थियो त्यो त प्राप्त भएन। हामीलाई एउटा ऐन चाहिएछ भनेर भनेको थियो नि त
होइन, झोलामै बोकेर जाने भन्ने कुरा गर्नुभएको थियो, तर उधारो किस्ताबन्दीमा सम्झौता भयो।
होइन। तर के हो भने चेक लिएर जानुभयो, चेक
ए चेक चाहिँ लिएर जानु, तर पैसा नआउन पनि सक्छ त्यो चेकमा, होइन?
होइन, पैसा नहुन पनि सक्छ, बाउन्स हुनु पनि सक्छ, चेक बाउन्स पनि हुनसक्छ
ए बाउन्स पनि हुनसक्छ। भनेपछि त्यो भनेको फेरि अर्कोचोटि फेरि आन्दोलन गर्नुपर्ने, सडकमा आउनुपर्ने स्थिति पनि आउन सक्छ शिक्षकहरूका लागि।
होइन। अब यस यस होइन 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 यस्तो के हो भन्दाखेरि यतापट्टि चाहिँ राज संस्थाको मुभमेन्टले चर्को स्वरूप लिन थाल्यो भने त्यसलाई छायामा त्यहाँ फेरि शिक्षकलाई लिएर आउनुपर्ने हुन्छ, किन राज्यसँग चाहिँ त्यो खालका चाहिँ कडीहरू प्रशस्त मात्रामा हुन्छन्।
ए फेरि शिक्षक आउँछन्। ए फेरि शिक्षकहरूले भने हामी गणतन्त्रवादी हो यस्तो भनेर भने।
अब यो सबै के हो भन्दाखेरि चाहिँ देशमा लोकतन्त्र सिद्धिँदै गर्दाका परिस्थितिहरू हुन्। किनभने लोकतन्त्रले तपाईँको काम गर्थ्यो भने यी खालका यस्ता मुभमेन्टहरू आउँदै आउँदैन थिए।
हो,
नागरिकका आवाजलाई त एउटा लिखित चाहिँ एक पेजको कागजबाट पनि चाहिँ बुझ्न सकिन्छ।
होइन, विकल्प भनेर सडकमा आउने परिस्थिति नै बन्ने थिएन, राम्रोसँग फङ्सन गरेको भए।
हो, यो के हो भने अब यसले संसदले फङ्सन गरेन नि त, शिक्षकको आवाजलाई त संसदमा घन्काउनु पर्ने होला नि त।
हो,
संसदमा घन्काएर ल यो शिक्षकको समस्या चाहिँ समाधान गरौँ, संविधान संशोधन गर्नुपर्छ भने पनि गरौँ, जाने त त्यहाँनिर होला नि त
होइन, तर उल्टो अपमान गरे सांसदहरूले। के शिक्षकले रमिता देखा, जादु देखा, गीत गाएर नाचेर हुन्छ, हामी ऐन पारित गराउँछौँ, संसद चल्ने बित्तिकै त्यो अगाडि सार्छौँ भनिराख्दाखेरि यिनीहरूले के रमिता देखाएर भनेर उल्टो अपमान गर्ने काम गरे नि त सांसदहरूले।
होइन। होइन, त्यो त आन्दोलन सुरु हुने बित्तिकै ती सांसदहरूले पहल गर्नु पर्थ्यो नि त, संसदमा बोल्नुभन्दा अगाडि ती राजनीतिक दलहरूले पहल गर्नु पर्थ्यो नि त।
हो हो
तपाईँहरूको आन्दोलनका मागहरू जायज छन्, हामी यसलाई संसदबाट चाहिँ निरूपण गर्छौँ, अहिले सक्ने हामी अहिले गर्छौँ, नसक्ने हामी पछि गर्छौँ भनेको भए शिक्षकको आन्दोलन त त्यति लामो समय हुँदैन।
हो
सुरुमा त राज्यले त कुनै वास्तै गरेन, सरकारले त वास्तै गरेन नि, अनि शिक्षकहरू कर्मिक रूपमा चाहिँ त्यहाँनिर चाहिँ उफ्रिरहनु पर्ने चाहिँ स्थिति आयो।
हो हो।
त्यसले कसलाई फाइदा गर्यो त भन्दाखेरि सरकारलाई सञ्जीवनी बुटी दियो।
ए सञ्जीवनी बुटी नै भयो सरकार।
सञ्जीवनी बुटी हो शिक्षक आन्दोलन सरकारका लागि।
हो
किनभने चैत 15 को घटनापछि मोरल्ली त राज संस्था पुनर्स्थापनाका आन्दोलन गर्नेहरू चाहिँ कमजोर भएको स्थिति थियो नि त।
हो, त्यसलाई थप कमजोर बनाउन शिक्षक अगाडि सारियो भने
तर त्यसले अर्को के काम पनि गरिरहेको थियो भन्दा थप आम नागरिकमा आक्रोश पनि पैदा गरेको थियो, ल्याउँदै थियो।
हो, आक्रामकता पनि ल्याउँदै थियो हो।
र त्यो कन्सोलिडेट हुन्थ्यो भने त र शिक्षक आन्दोलन हुँदैन थियो भने त सायद यति बेलासम्म चाहिँ सडकले नै चाहिँ केही कुरा छिनोफानो गरिसक्थ्यो कि।
हो।
त्यो भएको कारणले गर्दाखेरि शिक्षक गुरुहरूप्रति चाहिँ क्षमा माग्दै चाहिँ मैले शिक्षक गुरुहरूप्रति चाहिँ यो कुराहरू भने, यसमा चाहिँ अन्यथा नलिदिनु होला।
तर प्रयोग हुनुभयो उहाँहरू होइन, कुनै न कुनै हिसाबले।
प्रयोग हुनु भएन, किन मौका थियो, किनभने शिक्षकहरू साँच्चै नै शिक्षक हुने र चाहिँ त्यसप्रति चाहिँ डेडिकेटेड हुने हो भने चाहिँ त यो पार्टीप्रतिको चाहिँ जुन आबद्धता हो त्यो आबद्धता छोड्नको लागि ठुलो मौका पनि थियो। तर उहाँहरूले आबद्धता पनि छोड्नु भएन र उहाँहरू चाहिँ अब एकदम जुन भाषामा चाहिँ प्रयोग गरियो नि बाहिर होइन, त्यो भाषा त म चाहिँ प्रयोग नगरौँ, उहाँहरूले आफूलाई त्यही नै प्रमाणित गर्नुभयो,
यहाँनिर डाक्टर साहब जस्तो सुरु, हजुर, हो हो, ए त्यो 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 झोला फाल्न सक्नु भएन।
अब त्यही नै भनौँ होइन।
हजुर, त्यही नै।
त्यसले गर्दाखेरि चाहिँ जुन एउटा गरिमा हो नि शिक्षकको, त्यो शिक्षकको गरिमामाथि चाहिँ वास्तवमा आजको चाहिँ स्ट्रक्चरले चाहिँ प्रहार गरिरहेको छ, त्यसमा दुई मात्रै छैन, समस्या छ। तर त्यो समस्यालाई समाधान गर्ने भनेको के हो भन्दाखेरि चाहिँ उच्च नैतिक बल भएको चाहिँ सरकार हुनुपर्छ। अब त्यो सरकार त्यस्तो छैन, सङ्ख्यामा मात्रै धेरै भएर के गर्नु, त्यसको कुनै अर्थ हुँदो रहेछ अहिलेको पर्फर्मेन्सबाटै देखिसकिएको छ।
हो हो, सरकार भएर पनि सरकार जस्तो देखिया छैन, चल्न सक्ने अवस्था देखिएन।
त्यो भएको कारणले शिक्षकहरूको आन्दोलन अब दोस्रो शिक्षक आन्दोलनलाई यहाँले उठान गरिहाल्नुभयो, यसमा अलिकति पुष्ट्याइ पनि गर्दै जानुपर्ने हुन्छ। वैशाखको सेसन भनेको के हो? भर्ना हुने सेसन हो।
हो,
शिक्षकहरू आएर तपाईँको चाहिँ यहाँ आन्दोलन गर्ने, स्कुल नै बन्द भइसकेपछि ती विद्यार्थीहरू कहाँ गए?
बोर्डिङ गयो, प्राइभेट गयो, निजी स्कुल गयो।
निश्चित गए। तपाईँ एकचोटि यो डेटा लिनुपर्ने छ।
ए
यो शिक्षक आन्दोलनले कति विद्यार्थी सामुदायिक विद्यालयमा पढ्ने, कति विद्यार्थी प्राइभेटतिर गए, यो एउटा तथ्याङ्क अर्को वर्षसम्म चाहिँ लिन सकियो भने यसले पक्कै पनि चाहिँ कसका लागि आन्दोलन गरिएको त्यहाँनिर पनि फेरि देखिन सक्छ, प्रष्ट हुन्छ।
हो हो, ए प्रष्ट हुन्छ त्यसबाट पनि।
सरकारका लागि त भइ नै हाल्यो, सञ्जीवनी बुटी भयो त मैले भनिसकेँ।
हो हो,
भनेपछि अर्को चाहिँ कतै प्राइभेटलाई पोस्नको लागि गरिएको आन्दोलन त होइन, कतै शिक्षक महासङ्घ र चाहिँ शिक्षक नेतृत्वले चाहिँ प्राइभेटसँग साँठगाँठ गरेर शिक्षकलाई सडकमा उतारेर चाहिँ यतातिर विद्यार्थी खाली हुने स्थिति आयो। किन भन्दाखेरि हरेक वर्ष चाहिँ प्राइभेट स्कुलमा विद्यार्थी घट्दै गएर कतिपय स्कुल बन्द हुने स्थितिमा पुगिसकेका छन्।
प्राइभेट भन्दा नि सार्वजनिक र सामुदायिक विद्यालय।
होइन, प्राइभेट स्कुलहरू अहिलेको स्थिति गजबको छ, हेर्नुहोस् तथ्याङ्क अचम्मैको छ।
ए प्राइभेटमा अहिले ए ए ए ए अहिले चाहिँ निजी स्कुलमा चाहिँ घट्दैछ विद्यार्थीको सङ्ख्या।
प्राइभेट स्कुलहरू बन्द हुने घट्दैछ, किनभने तपाईँको जन्मदर नै कम भइसकेपछि त विद्यार्थी त स्वतः घट्ने भयो नि त।
हो
आज त नेपालका नागरिकका सन्तान त नेपालमा भन्दा विदेशमा धेरै जन्मिने स्थितिमा पुगिसकेको छ नि त, जन्माउनु खोज्दैन।
हो, त्यही पनि एउटाभन्दा धेरै जन्माउनु खोज्दैनन् अहिले।
त्यसले गर्दा विद्यालयमा त स्वतः विद्यार्थी त कम भइहाल्छ नि यो प्राइभेट स्कुलहरूमा।
हो हो
अनि प्राइभेट स्कुलमा विद्यार्थी कम भइसकेपछि विद्यार्थी त त्यहीँभित्रबाट हो नि त लिएर आउने, भनेपछि सामुदायिक विद्यालयहरूबाट विद्यार्थी लिएर आउनलाई यो एउटा आन्दोलन चाहिँ पनि हुनसक्छ।
हो, ए
त्यसले गर्दाखेरि अर्को वर्षसम्म चाहिँ यदि हामीले धेरै होइन नमुनाको रूपमा 5वटा विद्यालयमा मात्रै हामीले अध्ययन गऱ्यौँ भने पनि त्यसले चाहिँ हामीलाई साङ्केतिक रूपमा केही कुरा इन्डिकेसन गर्नेछ र त्यो प्रमाणहरू पनि चाहिँ भोलिको दिनमा चाहिँ सङ्कलन हुनेछन् र यी कुराहरू बाहिर आउँदै जानेछन्। त्यसले गर्दाखेरि कतै प्राइभेटलाई पोस्न त तपाईँहरू प्रयोग हुनु भएन, यो पनि
होइन, त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर साहबलाई यहीँ रोके, केही समय अगाडि मात्रै एउटा प्याप्सनको कार्यक्रम गएर सार्वजनिक सरकारी स्कुलको यस्तो हालत छ कि त्यहाँ 15 जना टिचर छन् तर विद्यार्थी 7 जना छन्। यसको अर्थ चाहिँ उहाँ त्यहाँ गुणस्तरीय शिक्षा छैन, त्यही भएर विद्यार्थी आकर्षित हुन सक्दैन, त्यही भएर निजी नै राम्रो हो भन्ने जस्तो आशय उहाँले व्यक्त गरिरहनुहुन्छ सरकार प्रमुख भएर भने। अनि सार्वजनिक विद्यालयका अथवा सरकारी विद्यालयका शिक्षा गुणस्तर बढ्ने कुरा कसरी हुन सक्छ र होइन?
होइन। अब यस्तो हो, त्यो शिक्षा सायद
उहाँ नै जस्तो अब राजनीति नेताहरूको धेरै जसोको निजीमै लगानी छ,
अनि त्यो त निश्चितै हो नि होइन। त्यो भएर त्यतातिर विद्यार्थी लैजानलाई त उहाँहरूले नै होइन 30-35 वर्षदेखि सरकारमा उहाँहरू नै छ, उहाँहरूले बनाएको त हो नि यो, अरू कसैलाई भन्ने पनि भन्न पाइएन के
सरकारले नै भूमिका खेले जस्तो यहाँ पनि देखियो। ओहो, तर प्रधानमन्त्री भन्छ 48% मात्रै पास गराउने शिक्षकहरू के तलब सेवा सुविधा बढाउने भन्नुहुन्छ फेरि।
होइन। त्यो त उहाँहरूको नीति नै हो नि, त्यो त नीति नै हो नि, अघोषित नीति।
ए नीति नै हो त्यसो भए, अघोषित नीति।
उहाँहरू के भने सकेसम्म चाहिँ फेल गराउनु पर्ने हुन्छ, सकेसम्म चाहिँ नपढाउन पाए हुन्थ्यो, सकेसम्म गरिबी बनाउनु पाएदेखि त देशमा सधैँभरि चाहिँ राजनीतिको लागि पृष्ठभूमि भइरहन्छ नि त।
ए हो हो हो।
सायद आफ्नो राजनीतिक चाहिँ करियरलाई अझ अगाडि लिएर जानको लागि त गरिब बनाउने नीति पनि हुन सक्ला, अशिक्षित बनाउने, स्किलफुल हुन नदिने त्यो एउटा नीति पनि हुनसक्छ नि त।
डाक्टर साहब, सुरुकै प्रश्नमा जस्तो मैले त्यो चार शक्तिहरू, राजावादी प्रमुख चार शक्तिहरू एक ठाउँमा आएर जुन एउटा सन्देश दियो भन्ने हिसाबले मैले सुरुमा यहाँलाई सोधेको थिएँ, त्यसले चाहिँ के राज संस्था पक्षधर नागरिकमा चाहिँ कुनै कुनै हिसाबको उत्साह थपिएको छ होला कि, अथवा भनौँ होइन यिनीहरू तपाईँले भने जस्तै खासै विश्वासिला मान्छेहरू त्यति देखिएनन्, त्यो हिसाबले यसले पनि नागरिकमा त्यति उत्साह चाहिँ थप्ने स्थिति हुँदैन।
अहिलेकाल हामीले के भनेर चाहिँ गाली गरिरहेछौँ, ए 30-35 वर्षदेखि यिनीहरूले हालीमुहाली गरेर देशलाई अगाडि पनि लगेनन्, देशलाई चाहिँ एउटा चाहिँ भ्रष्टाचारको अखडा बनाए भनेर यिनलाई गालिरहेका छन्। ती अनुहार हेर्दाखेरि त त्योभन्दा अगाडि देखेका हुन् त, त्यो अनुहारलाई पत्याउँछ पिपुलले?
हो। उनीहरू ए मान्छे त्यो फोटो र भिडियो खिचाउनु मात्रै उनीहरूले हात हल्लाएर न्युज बन्नको लागि मात्रै तिनीहरूले एकता गरे जस्तो गरे।
पत्याउँदैन। त्यो अनुहारबाट सुन्नुहोस्, ती अनुहारबाट परिवर्तन हुन्छ भनेर यदि तपाईँ हामीले बहस गर्छौँ भने यो बहस पनि निरर्थक हुन्छ।
हो हो हो।
तिनीहरूबाट केही पनि हुनेवाला छैन। नयाँ पात्र आउनु पर्यो। त्यही दुर्गा प्रसाईले मुभमेन्ट गर्दै गर्दाखेरि त्यसको रौनक र बाँकी यिनीहरूले मुभमेन्ट गर्दा गर्दाखेरि रौनक त देख्नुभयो होला नि त।
यिनीहरू त फेरि तिनै काङ्ग्रेस एमालेसँग सत्ता सहकार्य गर्न तयार हुने खालके मान्छे हुन्।
त्यसले अहिले सबैतिर बाँडिसके होइन, अब यिनीहरूलाई भाग चाहिए मात्रै हो, अरू केही पनि होइन, परिवर्तन मात्रै त्यति हो।
ए पोलिटिकल स्पेस चाहियो यिनीहरूलाई,
त्यसले गर्दाखेरि चाहिँ यिनीहरूबाट कुनै परिवर्तन हुन्छ उनीहरूप्रति कुनै पनि छैन।
नागरिकमा उत्साह छैन त्यसो भए उनीहरूको।
तर नागरिकमा के कुराको उत्साह छ भन्दाखेरि अहिलेको लिडरसिप चाहिँ फालिनुपर्छ, त्यसका लागि को उपयुक्त पात्र हुन्छ भनेर नागरिकले नायक पनि खोजिरहेको छ।
ए यो चाहिँ नागरिक चाहिँ खोजीमा छ अहिले चाहिँ,
नागरिकले नायक खोजिरहेको छ र नायक बनाउने प्रयत्न पनि भइरहेको छ, खोजेको त्यो जारी छ र त्यो जारी हुनु पनि पर्छ।
उपयुक्त पात्रको खोजीमा छ, अझै पनि जारी छ त्यो।
किन भन्दाखेरि अहिलेको पोलिटिकल प्रोसेस र पोलिटिकल लिडरसिपले यो देशलाई अगाडि लिएर जानुभन्दा यो देशलाई चाहिँ तपाईँको अस्थिरताको चाहिँ एउटा भड्खालोतिर चाहिँ लिएर जाने चाहिँ जुन काम भइरहेको छ, त्यसले गर्दाखेरि त्यसको निकास त नागरिकले खोज्छ खोज्छ।
हो।
त्यसले गर्दाखेरि आज नागरिकले चाहिँ त्यस्तो खालको शक्ति पनि खोजिरहेको छ, त्यस्तो खालको पात्रता पनि खोजिरहेको छ जसले चाहिँ यो देशलाई चाहिँ पोजिटिभ डिरेक्सनमा ड्राइभ गर्न सकोस्। त्यो भएको कारणले गर्दाखेरि नागरिकहरू खोजीमा छ, नागरिकलाई विकल्प चाहिएको छ, तर भरपर्दो आजसम्म विकल्प मिलेको चाहिँ छैन।
हो।
त्यसले
तर कुनै न कुनै दिन यो देशमा युग पुरुष त जन्मेला नि होइन?
युग पुरुष जन्मिन्छन् कि अथवा चाहिँ जेलेन्स्की जन्मिन्छन् त्यो आफ्नो ठाउँमा छ,
हो, तर जन्माउनै पर्ने आवश्यकता चाहिँ छ।
तर यी लिडरसिपले अझै पनि सुधारिएर सुधार गरेर अगाडि लिएर गएनन् भने यहाँ जस्तै खालको कुनै पनि हामीले अपेक्षा गरेभन्दा फरक खालको परिस्थिति पनि चाहिँ निर्माण हुनसक्छ। तपाईँले पनि सामान्य हेर्नुहोस् न, बङ्गलादेशमा को आयो
हो, दुई तिहाईको सरकार।
होला? होइन सुन्नुहोस् न, होला एकछिन दुई तिहाई सरकारै फालिदिए त हो नि सडकबाट दुई तिहाईको सरकार फालिदिइसकेपछि बङ्गलादेशमा चाहिँ प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, राष्ट्र प्रमुख हुने कोही नभएर चाहिँ विदेशबाट लिएर आएर थोपरियो नि त।
हो, मोहम्मद युनुस होइन,
मोहम्मद युनुस भनेको स्पेनतिर कतातिर बसिरहेको मान्छे हो, जोसुकैले उचालेको भने त अब विदेशबाट आएर चाहिँ थपक्क चाहिँ नेपालको चाहिँ शासन गर्ने होइन।
त्यो अमेरिकाले उचालेको व्यक्ति, पोर्ट्रेट गरेको व्यक्ति भन्नु। तर त्यहाँ अझै स्थिरता कायम हुन सकेको छैन डाक्टर साहब।
स्थिरता हुँदै हुँदैन नि, त्यो स्थिरताका लागि गरिएकै होइन नि,
हो, ए तर बङ्गलादेशको इक्जाम्पल चाहिँ राम्रो होइन होइन? हामीले त्यो बङ्गलादेश बनाउँछौँ भन्ने हिसाबले खेद्नु त राम्रो होला, तर त्यो ढङ्गले जुन ढङ्गले अहिले राजनीतिक घटना विकास भयो नि, that's not right.
एकदम होइन नै हो, त्यो चाहिँ एकदमै गलत भएको हो। त्यसले गर्दाखेरि भोलि हामीले हाम्रो कोही पनि चाहिँ पात्रहरू नभएर चाहिँ त्यसरी नै चाहिँ विदेशमा थपक्कबाट लिएर आएर नेपालमा चाहिँ त्यसले शासन गर्ने परिस्थिति निर्माण भयो भने चाहिँ कसैले रोक्न सक्छ त होइन
झन् त्यो देश त्यति बेला झन् देशको सार हुन्छ, झन् पुग्ने खतरा हुनसक्छ।
हो। त्यो भएको कारणले गर्दाखेरि यी दलहरूलाई चाहिँ अहिले सुध्रिने मौका हो, सुध्रिने मौकामा यिनीहरू सुध्रिन चाहेनन्।
अन्तिम पटक हो यो होइन यिनीहरूका लागि।
यो अन्तिम हो, यो अन्तिम नै हो। सुध्रिने चाहिँ यिनीहरूले छाँटकाट ल्याएर आएनन्, नल्याइसकेपछि चाहिँ त राजनीति चाहिँ तटस्थतामा रहँदैन, त्यो परिवर्तन हुन्छ।
हो हो हो।
अब भोलि जन्मिन्छन् हेर्नुहोस्, भोलि साँच्चै भन्यो भने बालेन लगायतका चाहिँ तपाईँको चाहिँ यो युवा जुन यो नयाँ आइरहेको युवा फोर्सेस छ, उनीहरू सबै एक ठाउँ बसेर होइन साह्रै बर्बाद भयो देश, एक ठाउँमा बसेर यसलाई चाहिँ एउटा निकास त दिनुपर्छ भनेर उनीहरू एक ठाउँ बसेर पिपुल गएर त्यहाँ भोलि चाहिँ जम्मा भइदिन्छ।
नागरिकले फेरि त्यतातिर एक ढङ्गले विश्वास गर्छ एकपटकको लागि।
एकपटकको लागि विश्वास गर्छ र उनीहरूले चाहिँ लामो समय चाहिँ ड्राइभ गरेर देशलाई लिएर जान सक्ने स्थिति पनि हुनसक्छ। त्यसले गर्दाखेरि पोलिटिकल पार्टिजहरूले चाहिँ ती नयाँ आएकालाई चाहिँ दबाउन, थामथुम पार्नतिर भन्दा पनि आफू सुध्रिने होइन भने चाहिँ हामी चाहिँ सदाका लागि राजनीतिबाट बहिर्गमन हुन्छौँ भन्ने खालको एउटा मेन्टालिटी अथवा चाहिँ तपाईँको अझ म त स्केप गर्दै गर्दाखेरि पनि सेफ ल्यान्डिङको स्केपतिर चाहिँ तपाईँहरू लाग्नुहोस् भन्ने चाहिँ मेरो कुरा हो।
धोती नै टोपी हुनु बिहा छैन होइन?
होइन, भोलि त परिस्थिति कस्तो खालको निर्माण हुन्छ, किन साउथ एसियामा डरलाग्दो किसिमले नेपालको यो राजनीतिक परिवर्तनहरू भइरहेका छन् कि त्यो त नेपाली जनता साहसी छ नि त्यसको त।
हो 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 हो।
भनेपछि भोलि नेपाली जनताले कुनै न कुनै रूपको चाहिँ त्यस्तो खालको स्टेप चाल्यो भने त त्यसबाट पक्कै पनि कुनै न कुनै खालका चाहिँ परिवर्तन भन्ने छन् भन्ने कुरामा त दुई मतै छैन। तर त्योभन्दा अगाडि नै चाहिँ म चाहिँ अझ के देख्छु भने सडकबाट आन्दोलनबाट परिवर्तन हुने, सरकार परिवर्तनमा चाहिँ जुन खालको चाहिँ प्रधानमन्त्री ओलीको चाहिँ लोकप्रियता घटेर चाहिँ एक हिसाबले भन्ने भने बिलो 10मा पुगिसकेको स्थिति छ कि यो अवस्थामा तपाईँको म्याक्सिमम रूपमा चाहिँ फेरि विदेशीहरूले चाहिँ भित्र अन्तर्चलखेल चाहिँ गर्छन् र यो सरकार परिवर्तन पनि गर्ने खेलमा चाहिँ लागिसकेका पनि छन्।
हजुर, हो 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 हो।
र त्यो सरकार
होइन, नागरिकले पनि फेरि यो सरकार परिवर्तन हुँदा पनि आश्चर्य नमान्ने र यसलाई त फाल्नै पर्छ भन्ने जस्तो विदेशीले नै परिवर्तन गरे पनि सन्तुष्ट हुने जस्तो परिस्थिति बन्दै गयो अहिले त।
जसले परिवर्तन गरे पनि होइन, जसले परिवर्तन गरे पनि चाहिँ जुन एउटा चाहिँ आक्रोश हो सरकारप्रतिको चाहिँ जुन आक्रोश हो नागरिकको, केही हदसम्म भए पनि त साम्य हुन्छ।
हो हो
तर भोलि आउने कस्तो पात्र हो, उही अहिले देखिएको विकल्पमा चाहिँ त भनौँ न संविधान घोषणा भइसकेपछि यी तीन पात्रभन्दा त अरू प्रधानमन्त्री भएको छैनन्, पालै पालै यिनै तीन पात्र त हुन्।
हो हो, यिनीहरूकै सिन्डिकेट छ, तीन दलीय सिन्डिकेट
अब भोलि चाहिँ यिनै पात्र चाहिँ फेरि आउने हो भने त योभन्दा पनि अझ वर्स्ट फर्ममा जान सक्ला देश, होइन?
टेस्टेड हुने यिनीहरू सबै होइन।
त्यो भएको कारणले गर्दाखेरि अब यसरी चल्दैन। त्यसले गर्दाखेरि कि त्यस्तो खालको चाहिँ कन्स्टिट्युसनल पोलिसी डिसिजन्सहरू गर्न सक्नु पर्यो जसले गर्दाखेरि पिपुललाई आश्वस्त गर्न सकियोस् र कुनै न कुनै रूपमा मिनिमम लेभलमा भए पनि तपाईँले सुशासनको प्रत्याभूति त गर्नै पर्ने हुन्छ।
हो हो। यहाँनिर डाक्टर साहब, जस्तो अस्ति शुक्रबार वैशाख 19 गते सरकारले आर्थिक वर्ष 2082-83 को लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। त्यसमा चाहिँ नयाँ कार्यक्रमहरू केही पनि खासै घोषणा गरेको पाइएन। तर विगतकै अब जस्तो राष्ट्रिय गौरवका आयोजनादेखि सडक निर्माणका कुराहरू, अरू अरू विद्युत परियोजना कुराहरू, त्यसैलाई सक्ने सम्पन्न गर्ने, निर्माण सम्पन्न गर्ने कुराहरू गरेको छ। यद्यपि रेलदेखि लिएर पानी जहाजका कुराहरू त पहिला जे थियो त्यसमा पनि समावेश छ नै। यो खास नयाँ कार्यक्रम आउन नसक्नु पछाडि चाहिँ के हुनसक्छ? यो सरकार आफै नयाँ कार्यक्रम ल्याउँदाखेरि पुरा गर्न सकिँदैन, उल्टो उडाउने विषय मात्रै बन्छ भनेर व्यवहारिक हुन खोजेको सरकार अथवा के हो?
विवादित हुनु खोज्दैन, सरकार अधिनायकवादतर्फ अगाडि हिँडिरहेको छ। पिपुलप्रति कुनै पनि किसिमको हाम्रो जिम्मेवारी छैन भन्ने कुरा नीति तथा कार्यक्रमबाटै स्पष्ट हुन्छ। किनभने दुई तिहाईको सरकार हो, यसले जे गरे नि हुन्छ,
ए
नेपाली जनतालाई कुनै वास्ता नगरे पनि केही गर्न सक्दैनन् भन्ने खालको सरकारको एक खालको अहङ्कार र अधिनायकवाद स्वरूपको रूपमा यसलाई बुझिनुपर्ने हुन्छ। किन भन्दाखेरि नीति कार्यक्रम भनेको के हो त भनेर भन्दाखेरि यो जुन प्रस्तुत भयो यो एउटा कर्मकाण्ड मात्रै हो,
ए कर्मकाण्ड औपचारिकता जस्तो होइन, गऱ्यो है भन्नु मात्रै के, त्यति हो।
औपचारिकता गरे है, औपचारिकता कर्मकाण्डभन्दा अर्को।
फेरि नागरिकलाई विश्वास पनि छैन, आश पनि छैन।
भोलि बजेट पनि बनिसकेको छ, बजेट पनि बनिसकेको छ
ए तर प्री बजेटको कार्यक्रम भन्ने हिसाबले बजेट कसरी आउँछ भन्ने कुरा चाहिँ नीति तथा कार्यक्रमले निर्धारण गर्छ भन्ने हिसाबले पनि विश्लेषण हुन्छ होइन,
हो। त्यसमा बजेट पनि पहिलाको जस्तै हुन्छ, आकार ठुलो हुन्छ होला, फरक त्यति मात्रै हो।
अलिकति ठुलो हुन्छ होला।
किनभने अहिलेको लिडरसिपलाई यो देशमा गर्नु नै केही छैन, मात्रै के हो भन्दाखेरि कुर्सीको रेसमा चाहिँ दौडिने मात्रै हो।
कति लामो समय टिकौँ भन्ने मात्रै होइन,
कहिले कसरी हुन्छ यो सरकारलाई फालेर चाहिँ आफू प्रतिस्थापित हौँ अथवा चाहिँ विपक्षीलाई त्यो हुन सक्ला भने अब अर्को चाहिँ पार्टनरलाई के हो भन्दाखेरि चाहिँ लालीपप लिएर बसिरहेको छ, कहिले चाहिँ उसले दिएर र खाम्ला भनेर।
अर्को विपक्षीलाई चाहिँ
त्यसले गर्दाखेरि उनीहरूबाट चाहिँ नेपाली नागरिकको लागि अथवा चाहिँ नेपालको ट्रान्सफर्मेसनको प्रोसेसको लागि केही काम हुन्छ त्यो
मान्छे नीति त कार्यक्रमको त्यो व्याख्या विश्लेषण गर्नु, बहस गर्नु नै उचित छैन होइन।
यो कुनै अर्थ छैन, कुनै औचित्य नै छैन। यो किन भन्दाखेरि यो कर्मकाण्ड गरे हो, भोलि बजेट पनि कर्मकाण्डै आउँछ होइन। अब भोलि चाहिँ कार्यान्वयन हुँदै गर्दाखेरिमा पनि चाहिँ सम्पूर्ण रूपमा चाहिँ बिचौलियाहरूलाई गर्दाखेरि फाइदा हुन्छ, त्यसरी कार्यान्वयन हुने हो।
मान्छे नागरिकको लागि
नागरिकलाई केही छुनेवालै छैन कि।
कागलाई बेलपाकै हर्षण विश्वास भने जस्तै यो होइन।
एक्ज्याक्टली। त्यसले गर्दाखेरि किन भन्दाखेरि दुई तिहाईको सरकारले ल्याउने नीति तथा कार्यक्रम भनेको चाहिँ कम्तीमा पनि नेसनलाई सिफ्ट गर्ने खालको लिएर आउनुपर्ने हो।
हो
ती कुराहरू नभइसकेपछि त यसै त यत्रो निराशा छ, यसले झन् निराशा थप्ने चाहिँ काम गरेको छ। यसबाट कुनै तात्विक भिन्नताहरू के हुन्छ भन्ने कुराहरूमा त आम नेपालीलाई विश्वास छैन भने तपाईँ हामीलाई त विश्वासको कुरै रहेन नि।
हजुर। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक अहिलेका हितेन्द्रदेव शाक्यले अस्ति शुक्रबार वैशाख 19 गते पत्रकार सम्मेलन गर्नुभयो, श्वेतपत्र जारी गर्नुभयो। त्यसमा चाहिँ एक डेढ महिना अगाडि कुलमान घिसिङ अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा झन्डै 47 अर्ब सञ्चित नाफामा छ नेपाल विद्युत प्राधिकरण भन्नुहुन्थ्यो। तर यो चैत्र 11 गते उहाँ नियुक्त हुनुभयो। अहिले यो एक महिनाको बिचमा, एक महिना एक हप्ता बढीको दिनमा, झन्डै 2 हप्ता भनौँ, एक डेढ महिनाको दिनमा उहाँले अहिले 5 अर्ब 26 करोड घाटामा छ विद्युत प्राधिकरण। कुलमानले प्रस्तुत गरेका डाटाहरूलाई सबै अलिकति फरक फरक 1-2% तलमाथि हुने गरेर उहाँले देखाउनु भयो। यो के हो कुलमानलाई के के भन्नाले यो 1-1.5 महिनामै प्राधिकरण घाटामा गएर टाट पल्टिन लाग्यो डाक्टर साहब, यो के हो खासै तपाईँले कसरी बुझ्नुभयो यसलाई?
होइन, एक डेढ होइन, मैले यसलाई चाहिँ एकदम सरल र सहज रूपमा बुझ्छु।
हजुर,
हितेन्द्र शाक्यले, हितेन्द्र देव शाक्यले जुन प्रस्तुत गर्नुभयो त्यो ठिकै पनि होला एकछिनलाई मानौँ, होइन, ठिकै पनि होला।
हितेन्द्र देव साके। हो,
तर आम नेपाली नागरिकले उहाँले भनेको कुरालाई पत्याउँछ?
पत्याउने त आधारै बनिरहेको छैन अहिले त।
सुन्नुहोस्, किनभने डेटाको पनि सोसियल लेजिटिमेसी हुनुपर्छ।
हो,
उनले प्रस्तुत गरेको डेटालाई नागरिकले पत्याइदिनु पर्यो।
सामाजिक वैधता, समाजले स्वीकार गर्ने अवस्था।
एक्ज्याक्टली सामाजिक बाध्यता र समाजले स्वीकार गर्ने हुनु पर्यो। गल्ती नै डेटा चाहिँ उनले प्रस्तुत गरेका थिए अरे एकछिनलाई मानौ कुलमानले, तर नेपाली नागरिकले त पत्याइरहेको थिए त।
हो, किनभने उनले उज्यालो बनाए होइन, लोडसेडिङ घटाए।
हो, ऊ किन भन्दाखेरि नेपाली नागरिकलाई चाहिएको डेलिभरी हो।
हो
कुलमानले डेलिभरी गरेका थिए, त्यसकारण कुलमानले जे प्रस्तुत गरे पनि नेपाली नागरिकले माने।
हो, सानोतिनो गल्ती गरे पनि उनलाई क्षम्य हुने अवस्था आयो अहिले।
अब अघोषित रूपमा त आज लोड सेडिङ छ।
हो, हेर्नुहोस् त, 2-4 घन्टा भन्नाले आधी घन्टा 1 घन्टा गइरहेको हुन्छ 3-4 चोटि।
सुन्नुहोस् न, सबैले अनुभूति गरेका कुरा हो, अनुभूति गरेका कुरा।
हो, तपाईँ हामी सबैले गरेका छौँ त्यो पत्रकार सम्मेलन नै उठाए एकजनाले त्यो कुरा।
यो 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 भनेको तपाईँको नागरिकले पनि अनुभूति गरेका कुरा हो। निर्देशकज्यूले के चाहिँ अहिले चाहिँ प्रस्तुत गर्नुहुन्छ त्यो नेपाली नागरिकलाई सरकारको विषय नै छैन। कति नाफा भयो कति घाटा भएछ नेपाली नागरिकलाई त्यो सरकारको विषय पनि होइन। नेपाली नागरिकलाई सरकारको विषय भनेको मात्रै के हो भन्दाखेरि बत्ती बाल्न चाहिँ रेगुलर पाएको छ कि छैन।
ननस्टप विद्युत चाहियो, आपूर्ति चाहियो
18 घन्टा लोड सेडिङ भएको देशमा यही चाहिँ कुलमान घिसिङ आएर होइन तपाईँको लोड सेडिङ हटाएको, नेपाली नागरिकलाई कत्रो राहत भयो होला।
होइन। तर कुलमान हुँदै यसरी विद्युत जान्थ्यो भन्ने हिसाबले उहाँले त कुर्लिनु भयो त अस्ति फेरि पत्रकार सम्मेलनमा। स्मार्ट मिटर छैन तपाईँ घरमा, स्मार्ट मिटर देखाइरहेछ भन्दै कुरा गर्नुभयो उहाँले।
होइन, अब यस्तो हो नि त, किनभने प्रश्न उठिसकेपछि त रिस उठ्छ नि त, त्यो रिस त्यो आक्रोश व्यक्त गरेको।
ए, आक्रोशको अभिव्यक्ति
त्यसमा आक्रोश उनी नराम्रो मान्छे हुन् भनेर त कसैले भनिन्छ नि त्यो गलत हुनिन्छ। हितेन्द्रमान शाक्य चाहिँ नराम्रो मान्छे होइन, राम्रो आफैमा अब्बल राम्रा मान्छे हुन्।
आफैमा चाहिँ हो।
तर सरकार कस्तो छ भन्दाखेरि कुनै पनि राम्रा मान्छेलाई चाहिँ यो सरकारले कहीँ पनि स्थान दिँदैन।
ए, अनि राम्रो गर्न खोजे पनि फेरि प्रभाव परिहाल्छ।
राम्रो गर्न खोज्ने हो भने त झन् तपाईँको त छिटै बहिष्कार भइहाल्नुहुनेछ, बर्खास्तीमा परिहाल्नुपर्छ।
ए, बर्खास्तमै पर्छ नि त होइन। कान्छाराम तामाङ हेर्नु त कुलमानलाई सपोर्ट गरेकै आधारमा ऊर्जा राज्य मन्त्रीबाट काङ्ग्रेसबाट मन्त्री भएका, राज्यमन्त्री भएका कान्छाराम तामाङ, पूर्णबहादुर तामाङ बर्खास्तीमा परे।
त्यो त्यस होइन, त्यो भए होइन, त्यस कारण चाहिँ यो के हो भनेर भन्दाखेरि चाहिँ तपाईँ काम गर्नेहरू यो देशमा कोही पनि चाहिँ रहन पाउँदैनन् भन्ने कुरा सरकारले जुन म्यासेज दिएको छ त्यो म्यासेजको चाहिँ आम नेपाली नागरिकले राम्रोसँग बुझेछ।
देउबा फेरि बाहिर थिए थाइल्यान्डतिर।
त्यस कारण चाहिँ उहाँले चाहिँ पत्रकार सम्मेलनले जुनसुकै डेटा दिए पनि कसैलाई केही फरक पर्नेवाला छैन।
किनभने नारीले विश्वास गर्दैन होइन।
किनभने उहाँ सुधार गर्न आउनु भएकै होइन।
ए, राम्रो मान्छे हुँदाहुँदै पनि उहाँ चाहिँ फेरि त्यसो भए गलत तरिकाले प्रयोग हुँदै हुनुहुन्छ त्यसो भए।
एक्ज्याक्टली उहाँ सुधार गर्न आउनु भएकै होइन। उहाँले चाहिँ प्रधानमन्त्री ओली र ऊर्जा मन्त्रीको चाहिँ इन्ट्रेस्ट फुलफिल गर्न मात्रै आउनु भएको, बस।
ए ए त्यसका लागि मात्रै होइन।
त्यस
उहाँले त डाक्टर साहब यहाँनिर तपाईँलाई रोके, आइपिएल भारतमा चल्दैछ त्यो हिसाबले पनि लोड सेडिङ हुने अवस्था आयो भन्नुहुन्छ, कहिले कहिले लोड सेडिङ हुँदै हुँदैन भन्नुहुन्छ होइन। कुलमानको पालामा चाहिँ 7-8 वर्षमा आइपिएलै भएन इन्डियामा होइन, त्यही आइपिएल कारण अहिले
भएको थियो नि। किनभने एउटा कुरा कुनै पनि बहानाबाजीलाई नेपाली नागरिकले विश्वास गर्दैन। सोझै भनिदिए हुन्छ, सोझै भनेर तपाईँको चाहिँ लोड सेडिङको सेड्युल निकालिदिए हुन्छ।
हो होइन, कुरा उठ्यो नि संसद बाहिर ऊर्जा मन्त्रीलाई मान्छेले भने नि कहिले ऊर्जा मन्त्रीज्यू कहिले लोड सेडिङको तालिका निकाल्नुहुन्छ भने,
किनभने अहिलेको नेतृत्वलाई सबैभन्दा पीडा के भएको छ भन्दाखेरि नेपाली नागरिक उज्यालोमा बसे,
ए त्यसमा पीडा छ।
त्यसमा साह्रै ठुलो पीडा छ।
हो
नेपाली नागरिक बस्नुपर्ने थियो अँध्यारोमा, नेपाली नागरिक हुनुपर्ने थियो गरिब, नेपाली नागरिक हुनुपर्ने थियो अभावमा, नेपाली नागरिक हुनुपर्ने थियो एउटा चाहिँ एकदम अचेतन अवस्थामा।
हो
नेपाली नागरिकमा चाहिँ सबै कुराहरू चाहिँ आउँदै गइसकेपछि उहाँहरूलाई पीडा भएको छ। किन भन्दाखेरि उहाँहरूको राजनीति त्यसैमा चम्किने हो।
हो, जतासुकै खेदिनु पर्ने अवस्था आयो होइन।
अब आम नेपाली नागरिक अलिकति सचेत हुने बित्तिकै त उहाँहरूको सिंहासन त ढल्न लाग्यो त, जरैदेखि ढल्न लागेको छ।
हो
उहाँहरूलाई त त्यो अनुभूति हुँदैन।
हो
जुन दिन ढल्नुहुन्छ ढलेको दिन बल्ल अनुभूति हुन्छ उहाँहरूलाई।
हो हो
त्यसले गर्दाखेरि चाहिँ यो के हो भने नेपाली राजनीतिको चाहिँ बडा कष्टकर र पीडादायी अवस्था हो।
कि नेपालमा केही गर्छु राम्रो गर्छु भन्ने मान्छेहरूलाई तपाईँ पाखा लाउँदै जानुभयो भने चाहिँ यो देश के बनाउँदै हुनुहुन्छ?
होइन, केपी ओलीलाई उहाँ पनि भोलि 84मा चुनाव लड्ने होला, पार्टीको अध्यक्ष हुनुहुन्छ। लोकप्रिय मतका आधारमा 2079को चुनावमा नेकपा एमाले पहिलो पार्टी हो। तर जस्तो अब कान्छाराम तामाङको बर्खास्ती, कुलमानको बर्खास्ती, यी यावत कुराहरूले त सरकार एकपछि अर्को बदनाम हुँदै गइरहेको छ। यसको चिन्ता हुँदैन नेतृत्वलाई? केपी ओली जस्ता मान्छेलाई, प्रधानमन्त्री जस्तो मान्छेलाई आगामी चुनावमा हामीलाई नागरिकले सजाय देला भन्ने चिन्ता हुँदैन डाक्टर साहब?
होइन, उहाँहरूलाई के कुरा थाहा छ भने, राम्रोसँग के कुरा बुझ्नु भएको छ भने नागरिकले चाहिँ अथवा जनताले भोट दिएर हामीले चुनाव जित्ने हो र हामीले त भोट त क्याप्चर गरेर जित्ने हो नि, होइन?
ए किन्ने हो भोट होइन?
क्याप्चर गर्ने हो, किन्ने
ए कब्जा गर्ने, बुथ कब्जा गर्ने।
होइन, क्याप्चर गरेर हामी चुनाव जित्ने हो।
ए
नागरिक रिसाउन् कि खुसाउन् के मतलब नि उहाँहरूलाई।
ए ए
त्यस कारण चाहिँ राज्य संयन्त्र हाम्रै छ, पुलिस हाम्रै छ, न्यायालय हाम्रै छ, अख्तियार हाम्रै छ, तपाईँले निर्वाचन आयोग आफ्नै छ भनेपछि
तपाईँले अघि भने जस्तै अहङ्कार र दम्बले भरिएको छ यो सरकार होइन?
एक्ज्याक्टली त्यो त्यतातिर कुनै सरोकारको विषय छैन।
नागरिकले जेसुकै गरोस्, जेसुकै मानोस्, जेसुकै भनोस्, मतलब छैन।
उहाँहरूलाई चुनाव कसरी जितिएको भन्ने उहाँहरूलाई राम्रोसँग थाहा छ, होइन?
हो
त्यसले गर्दाखेरि नागरिकले भोट दिएर चुनाव जित्ने होइन, नागरिकलाई बाध्य बनाएर कसरी चाहिँ आफूलाई भोट हाल्ने स्थिति निर्माण गर्न पनि उहाँहरू सक्षम हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई कुनै किसिमको चाहिँ चिन्ता छैन।
हो हो
चिन्ता कसलाई छ भन्दाखेरि तपाईँ हामी जस्तालाई चिन्ता छ।
हो
किन भन्दाखेरि हाम्रा चाहिँ छोराछोरी भाइहरूदेखि लिएर बहिनीहरू जति लर्को लाएर हिँडिरहेका छन्, होइन? तपाईँ हिमाल पहाडतिर जाने भने 50% चाहिँ अब तपाईँको घर खाली हुने स्थितिमा पुगिसकेको छ। झन्डै झन्डै 30%को हाराहारीमा त आज घर तपाईँको चाहिँ मात्रै छ, कोही पनि छैन।
हो
अस्ति एकजनाले चाहिँ भन्दै हुन्थ्यो झन्डै झन्डै चाहिँ क्यालकुलेसन गर्दा 50 लाख घर चाहिँ तपाईँको चाहिँ रित्तिएको छ नेपालको।
हो
भनेपछि हामीलाई त्यतातिरको चिन्ता छ, उहाँहरूलाई त्यसमा गर्व छ, राजनीतिक नेतृत्वलाई गर्व छ।
हो।
त्यो भएको कारणले गर्दाखेरि उनीहरूबाट तपाईँ कुनै पनि पोजिटिभ कुराको अपेक्षा गर्नु छ त्यो आफैमा गलत कुरा हो। त्यस कारण चाहिँ हामी यो किन बोलिरहेका छौँ त, थप दुर्दशातिर लिएर नजानुहोस् न भन्नको लागि मात्रै यो कुराहरू हामीले बोलिरहेका छौँ, नत्र तपाईँ हामी बोल्नुको पनि त्यति धेरै अर्थ छैन, तुक छैन।
हजुर, यहाँनिर डाक्टर साहब जस्तो अब हुन त थाइल्यान्ड गएको विषय अलिकति पुरानो भयो होइन, वैशाख 5 गते उहाँ जानुभयो र झन्डै 5-7 दिनपछि 12 गते फर्किनुभयो देउबा, पत्नीसहित जानुभएको थियो थाइल्यान्ड। तर त्यति बेलाकै बिचमा अब उहाँलाई भन्नाले ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई बर्खास्त गरियो। कुलमानलाई सहयोग गरेका आधारमा प्रधानमन्त्री अलिकति असन्तुष्ट हुनुहुन्थ्यो भन्ने कुराहरू आइरहेको थियो। फेरि देउबाको चाहिँ सिङ्गापुर उपचार, थाइल्यान्डमा फलोअप हुँदाखेरि के हो कसो हो भनेर महामन्त्री विश्वप्रकाश शर्माले सोद्धाखेरि होइन यस्तै हो यार, पछि थाहा पाउँछु भन्ने कुरा गर्नुभयो भन्ने कुरा नै आयो। कति बेला त फेरि रका प्रमुखले थाइल्यान्ड बोलाएको हुनाले देउबा गएर राजनीतिक समीकरण अब केही दिनमै बदलिन्छ, देउबा आए बित्तिकै सरकार परिवर्तन हुन्छ भनेर त पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि बोल्नुभएको थियो। तर उहाँ फेरि नेपाल ओर्लने बित्तिकै, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लने बित्तिकै, स्वदेशको भूमि टेक्ने बित्तिकै यो सत्ता समीकरण कहीँ फेरबदल हुँदैन भनेर पनि बोल्नुभयो। तर यो बिचमा गगन थापाले फेरि प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच हुनु चाहिँ राम्रो होइन भन्ने हिसाबले बोल्नुभयो महामन्त्री गगन थापाले। फेरि त्यसको जवाफमा ओलीले प्रमाण चुनौती दिनुभयो क्या, उहाँले प्रमाणित गर्न चुनौती दिनुभयो। बिचौलिया भन्दै हिँड्छ कोही मान्छे, ए प्रधानमन्त्री बेडसम्म बिचौलिया पुगेको छ भन्दै हिँड्छ, प्रमाण दिए भयो नि, के हल्ला गर्दै हिँड्छौ भन्ने हिसाबले पनि उहाँले फेरि त्यसलाई चुनौती दिनुभयो प्रधानमन्त्री गगन थापालाई। यी सबै यो अर्को कुरा यहाँनिर जोडौँ, यो समग्र एउटै विषय जस्तो पनि भयो। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त हुन सकेका छैन, वैशाख चैत्र 20 गतेबाट खाली छ। आज तपाईँसँग 21 गते कुरा गरिरहँदा 1 महिना 1 दिन भइसकेको छ। डेपुटी गभर्नर निलम्बन ढुङ्गाना हुनुहुन्छ। सत्ताको नेतृत्व गरिरहेको एमाले निलम ढुङ्गानालाई बनाउनु खोज्ने, यता कङ्ग्रेस गुणाकर भट्टलाई बनाउनु खोज्ने, जो कार्यकारी निर्देशक हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कको, राजीनामा दिनुभयो, फेरि स्वीकृत भएको छैन, फेरि उहाँ बन्नुहुन्छ भनेर फेरि सर्वोच्चमा रिट हालिसके कसैले। यी सबै घटनाक्रम हेर्दा काङ्ग्रेस एमालेको सत्ता सहकार्य कति लामो जाला डाक्टर साहब? धेरै कुरा मैले एकैचोटि भने
होइन, सत्ता सहकार्य कतिसम्म जान्छ भनेर तपाईँले पछिल्लो भन्नुभयो, यो त्यसको निश्चितता चाहिँ छैन। सत्ता सहकार्य कति जान्छ यदि
होइन, द्वन्द्व चाहिँ चरम चुलीमा पुग्दैछ होइन काङ्ग्रेस एमाले हेर्दाखेरि, बाहिर हेर्दाखेरि
होइन, त्यो त व्यापकै छ नि, त्यो त व्यापकै छ।
होइन।
किन अब यस्तो
देउबाले पछिल्लो समय म फेरि यहाँनिर एउटा जोडेँ हजुरलाई, कहिले हुन्छ कहिले हुन्छ भनेर ओलीलाई फोन गर्नुभयो भन्ने कुरा आयो क्या। गभर्नर नियुक्तिमा गुणाकर भट्टको नियुक्ति कहिले हुन्छ, किन सहमत नजनाएको अहिलेसम्म, कहिले हुन्छ भन्ने हिसाबले थर्काउनु भयो ओलीलाई शेरबहादुर देउवाले भन्ने कुरा नआयो।
अब दुईवटा कुरा हो कि देउवा जानुभयो, सबैले हल्ला पनि गरे, सत्ता समीकरण परिवर्तन हुँदैछ कि भन्ने खालको सबैले आशंका पनि गरे, हल्ला पनि गरे, त्यो हुन पनि सक्ला।
हो।
तर एउटा रियालिटी के हो भन्दाखेरि इन्डियाका लागि नेपालमा ओली प्रधानमन्त्री हुन्छ, देउवा प्रधानमन्त्री हुन्छ, पुष्पकमल दाहाल प्रधानमन्त्री हुन्छ, उसलाई सरकारको विषय होइन, जोसुकै हो, उसको इन्ट्रेस्ट सर्भ हुन्छ कि हुँदैन,
हो।
त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि देउवालाई पनि के लाग्यो भन्दाखेरि भारतको आफूप्रतिको दृष्टिकोण कस्तो हो भनेर परीक्षण गर्न पनि मन लागेको हुन सक्ला
ए त्यसै पनि बाहिर बाहिरै उनले अलिकति
सायद, होइन। त्यसले गर्दाखेरि होइन तिमीलाई चाहिँ हामी प्रधानमन्त्री स्वीकार गर्न सक्दैनौँ भनेर भनेको पनि हुन सक्ला।
ए त्यही भएर भोलि फेरि हो कि होइन?
त्यसपछि त्यहाँबाट चाहिँ एयरपोर्टमा आएर चाहिँ सत्ता केही पनि हुँदैन, किनभने यो सरकार भनेको दुईटाको सरकार हो, यो पार्टीको सरकार होइन, काङ्ग्रेस एमालेको सरकार यो होइन, ओली देउवाको सरकार हो, ओली दुई नेताको सरकार हो।
ए ओली देउवा, ए दुई नेताको सरकार यो।
त्यसले गर्दाखेरि ओलीजीलाई आज धेरै ठुलो फाइदा के छ भन्दाखेरि देउवाले नै प्रस्ताव गरेर ओली प्रधानमन्त्री हुनुभएको,
हो।
देउवाकै प्रस्तावमा चाहिँ ती सहमतिहरू भएका हुन् र देउवाले नै ओलीजीलाई चाहिँ बाध्य रूपमा चाहिँ टिकाइराख्नुपर्ने स्थिति छ।
हो।
यदि देउवाले चाहिँ यो सरकार टिकाउनु भने त भोलि ओलीजीहरू माओवादी लगाएको चाहिँ यही सरकारको निरन्तरता भयो भने त्यसपछि देउवाको भविष्य के?
हो।
किन पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई रातारात फेर्नुपर्ने बाध्यात्मक स्थिति किन आयो देउवालाई?
हो। ए त्यहाँनिर प्रश्न उठ्छ होइन?
प्रश्न त्यहीँनिर हो। त्यही भएर देउवा चाहिँ ओलीजीले जति चाहिँ अधिनायकवाद चलाए पनि ओहो साह्रै ठुलो लोकतान्त्रिक काम गर्नुभएको छ भन्नुको उहाँसँग विकल्पै छैन, उहाँको बाध्यता
ए बाध्यता छ त्यसो भए। तर फेरि पोलिटिकल रूपमा फाइदा पनि होला काङ्ग्रेसलाई होइन?
होइन
बदनाम त बढी एमाले नै हुन्छ नि सरकारको नेतृत्व गरेको हिसाबले।
होइन एमाले बदनाम हुन्छ, तर फेरि यो 5 वर्षभित्रमा भनौँ न, अब त बाँकी 2.5 वर्ष भयो, त्यो 2.5 वर्ष बाँकी होला। अब यो 2.5 वर्षमा त उहाँ त फेरि प्रधानमन्त्री हुँदै गर्दाखेरि त 6 महिनामा चाहिँ ओली जति बदनाम भएको थियो त्योभन्दा चाहिँ 2 गुणा बेसी चाहिँ उहाँ बदनाम हुनुहुन्छ।
हुनसक्छ होइन? ए
त्यो भएपछि त फेरि ओली चाहिँ नुहाइधुवाइ गरेर फेरि ओली चाहिँ खडा हुने स्थिति आउँछ।
हजुर हो
हेर्नुहोस् है, यो त्यसको विडम्बना। त्यसले गर्दाखेरि देउबाको बाध्यताका कारणले गर्दाखेरि ओलीजीले चाहिँ बडा आनन्दपूर्वक चाहिँ अधिनायकवादी शैलीमा चाहिँ यदि ती कान्छारामका कुरा सुनियो भने पनि चाहिँ ओलीको अधिनायकवाद त त्यहीँनिर देखिन्छ कि
हो। अनि कान्छारामले भने तर अब म यो सरकार ढाल्न लाग्छु भन्दै थिएँ एक्लैले।
होइन। अब ढाल्छन् ढाल्दैनन् आफ्नो ठाउँमा छ। अब मात्रै कुरो के हो भन्दा ओलीजीको अलोकप्रियता र असन्तुलित विदेश नीतिका कारणले गर्दाखेरि सम्भवतः बजेट अगाडि नै ओली सरकार ढल्नुपर्ने हो,
ए
ओली सरकार ढल्नुपर्ने हो। देउवाकै चाहिँ बाध्यताका कारणले ढलिरहेको चाहिँ छैन,
भन्नाले कम्ती बजेटसम्म चाहिँ जान्छ यो सरकार। त्यसो भए अब जानै पर्ने स्थिति आयो त्यसो भए होइन?
तर जानै पर्ने स्थितिमा आएको छ। त्यसले गर्दाखेरि चाहिँ यदि ओली देउवाको परिवार चाहिँ सुरक्षित हुने अवस्था रहन्छ भने देउवाले सरकार ढाल्न पनि तयार हुनुहुन्छ र आफू प्रधानमन्त्री हुने कुरा चाहिँ सुनिश्चित हुन्छ भने।
ए त्यतातिरको आर्जुलाई मात्रै बचाउने यो सरकार, परिवारलाई मात्रै बचाउने यो सरकार चलिरह्यो।
अनि बनेकै त्यसैका लागि हो त, अनि
त्यसो भए त्यही त पृष्ठभूमि नै त्यही थियो हिजो होइन?
बनेकै त्यसैका लागि हो नि त।
यहाँनिर डाक्टर साहब जस्तो अहिले अब तपाईँ भू राजनीतिका जानकार, भारत पाकिस्तान अहिले झन्डै झन्डै एकले अर्कालाई हानाहानको स्थिति आइसकेको छ। पहलगाम जो काश्मीरको एउटा क्षेत्रमा आतङ्कवादी हमला भएर 26 जना पर्यटकहरू अन the spot मारे, त्यही पनि हिन्दू पर्यटकहरू, विशेष गरी पुरुषहरू त्यही पनि। र त्यो चाहिँ पाकिस्तानले घटाएको, पाकिस्तान संरक्षित आतङ्कवादीहरूबाट भयो भन्ने हिसाबले भारतले 4-5 वटा एक्सनहरू पनि अगाडि बढायो तत्कालले। अहिले उनीहरू एकदमै पानी बाराबारको स्थितिमा सिन्धु जलसन्धि जुन छ भारत भएर पाकिस्तानमा जाने, त्यो हामी रोक्छौँ भनिराख्दाखेरि फेरि त्यो रोकियो भने त्यहाँ पानी रोक्ने कुनै संरचना भन्यो त्यो सिधै युद्धको घोषणा हुनेछ र हामी त्यसलाई प्रत्याक्रमण गर्छौँ अथवा भनौँ भारतमाथि त्यो आक्रमणको विषय बन्छ भन्ने हिसाबले पाकिस्तानले पनि जवाफ दिइराखेको छ। भारतमा फेरि पाकिस्तान आक्रमण गर्नुपर्ने एक ढङ्गले दबाव देशभक्तिको भावनाले एकदमै त्यो प्रेसरमा परेको छ भन्ने कुराहरू आइरहेको छ। यो भारत पाकिस्तान युद्ध भयो भने त्यसको नेपालको असर, नेपालप्रति त्यसको प्रभाव चाहिँ कस्तो पर्ला, यसरी चाहिँ जाउँ न।
होइन, तपाईँको यो रिजनमा युद्ध हुन्छ भने त त्यसको त प्रत्यक्ष प्रभाव हुन्छ नेपालमा, त्यसमा दुई मात्रै भएन।
हो
त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई थोरै पृष्ठभूमिमा लिएर जान्छु। आजको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पोलिसी फोकस कहाँ छ? चाइना हो नि त।
हो चाइना नै उसको फोकस हो, प्रतिस्पर्धा नै उसमा हो।
फोकस हो। चाइना फोकस हुन्छ भने चाइनालाई चाहिँ साउथ एसियामा अथवा एसियन रिजनमा तपाईँको कुनै न कुनै खालको युद्ध भड्काएर त्यहाँ इन्गेज गराउनु पर्नेछ
ए त्यसलाई त्यतातिर जस्तो रुसलाई युक्रेनतिर हुनाले जस्तै।
हो, त्यता इन्गेज गराउनु पर्नेछ र अन्तिममा गएर भारत र चाइनालाई भिडाउनु पर्नेछ।
ए अन्तिम उद्देश्य त्यही।
पाकिस्तान त बहाना मात्रै हो। हेर्नुहोस्, भिडाउन खोजेको चाहिँ ग्लोबल डिप स्टेट र अमेरिकन पोलिसी भनेको चाहिँ चीन र भारतलाई नै हो,
ए भन्नाले पाकिस्तान चाहिँ देखाउने दाँत जस्तो भयो, चपाउने दाँत चाहिँ भारत र चिन नै हुनु पर्यो।
चिनको लडाइँ।
ए
अब हेर्नुहोस् कसरी हुन्छ भनेर भन्नुहुन्छ। अब पहलगाम घटनालाई त विभिन्नले विभिन्न कोणबाट व्याख्या र विश्लेषण गरे, कसले गरे भन्ने कुरामा चाहिँ विभिन्न त्यसका दृष्टिकोणहरू आएका छन्। मेरो प्रष्ट बुझाइ छ, भू राजनीतिले पनि त्यही कुरा भन्छ, यो ग्लोबल डिप स्टेटको डिजाइनमा गरिएको यो हो।
ए हो,
अब यसमा चाहिँ पाकिस्तान पनि इन्भल्भ भएको हुन सक्ला, तपाईँको बङ्गलादेश होइन, इभन चाहिँ अफगानिस्तान कोही भारतभित्रका पनि त्यो प्रयोग भएका चाहिँ हुन सक्लान्।
स्वयं भारत पनि प्रयोग भएको हुनसक्छ।
महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नेपालको पत्र पत्रिकाहरू हेर्दै गर्दाखेरिमा त्यही घटनालाई लिएर टेररिस्ट एट्याक भनेर चाहिँ भन्न पनि सकेनन्
हो हो। ए नेपालको
नेपालका। मैले पढेँ होइन, टेररिस्ट एट्याक भन्न पनि हो त, त्यो त
आतङ्कवादी हमला त हो होइन,
हिन्दूहरूमाथि आतङ्कवादी हमला भएको हो।
हो।
त्यो भन्न डराउनु हुँदैन, हिचकिचाउनु पर्दैन।
तर पहलगाम घटना भनेर आएको छ न्युजहरू।
पहलगाम घटना होइन, पहलगाम घटना भन्ने केही चाहिँ बन्दुकधारीहरू भनेर भनेको छ, आतङ्कवादी नै भन्न के डराउने हो भने के, त्यो डराउनु पर्दैन।
त्यो कारवाही हेर्दाखेरि त आतङ्कवादी नै देखिन्छ नि होइन।
त्यसले गर्दाखेरि होइन, त्यो त एउटा क्रूरता हेर्दाखेरि त आतङ्कवादीले भन्दा त अरूले गर्नै सक्दैन नि त्यसरी।
हो हो,
त्यसले गर्दाखेरि त्यो आतङ्कवादी घटनालाई चाहिँ त्यसरी भनेपछि त्यो आतङ्कवादी घटनामा पाकिस्तानको र चाहिँ इन्डियाको आजदेखिको हो र तपाईँको 1947देखि कन्टिन्यू भइरहेका कुरा हुन् ती भनेका, विभाजन भएदेखि नै कन्टिन्यू हुँदै गइरहेका कुरा हुन्।
होइन विभाजित भएदेखि नै। हो हो हो
अब त्यसमा चाहिँ पाकिस्तानलाई चाहिँ भारतले देखाउनु त एउटा स्वाभाविक पनि हो, किनभने लामो समय तपाईँको चाहिँ झन्डै 70-75 वर्षसम्म चाहिँ त कन्टिन्यू पाकिस्तानमा टेररिस्टहरू चाहिँ पाल्ने र त्यहाँबाट काश्मीरको बाटो छिरेर चाहिँ भारतमा चाहिँ टेररिस्ट एट्याक हुने त त्यो धेरै घटनाहरूले पुष्टि पनि गरिसकेको छ।
हो हो हो।
ती प्रमाणहरू भारतले संयुक्त राष्ट्रसङ्घलाई बुझाइसकेको स्थिति पनि छ। भनेपछि भारतले त्यो रूपमा बुझ्नु, त्यसलाई चाहिँ अन्यथाको रूपमा पनि लिनु हुँदैन।
होइन, दुवै आणविक शक्ति सम्पन्न राष्ट्रहरू हो, युद्ध भन्दा त ठुलो मानवीय र जनधनको क्षति हुन सक्छ नि होइन, विश्वयुद्धकै वा।
तर हो, ग्लोबल डिप स्टेट र अमेरिकाले गराउनु खोजेकै त्यही हो।
ए मान्छे दक्षिण एसियामा अशान्ति मचाउन अमेरिकाले भित्रदेखि खेलिरहेछ।
यहाँ त भारतीय आजको संस्थापन होइन, पाकिस्तानको आजको संस्थापन यिनीहरूले नबुझ्या पो हो त।
ए
हामी प्रयोग हुँदैछौँ भन्ने कुरा त यिनीहरूले नबुझ्या हो नि त। यदि यिनीहरूले बुझ्थे भने कम्तीमा त युद्धको स्थितिमा त पुग्दैन थियो नि त।
ओहो,
तर युद्ध त हुन्छ, हेर्नुहोस्, युद्ध हुन्छ।
हुन्छ होइन, सीमा वारपार गोलाबारी त भइरहेछ अहिले बेला बेलामा।
चीन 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 पाकिस्तानको पक्षमा उभिन्छ।
हो।
त्यसपछि गएर देखाउनको लागि चाहिँ तपाईँको अमेरिका चाहिँ भारतको पक्षमा उभिएला र त्यसपछि त्यहाँबाट चाहिँ कस्तो खालको युद्ध हुन्छ त भन्दाखेरि करिब करिब चाहिँ पाकिस्तान भने त मैले अघि भने नि यो त मुखौटा मात्रै हो। अनि चीन र भारतको बिचमा युद्ध भयो भने अनि अमेरिकाको चाहिँ जुन सुपर पावर हुने चाहिँ सधैँभरि भइरहने जुन उसको चाहिँ सपना हो त्यो त तुरुन्तै पुरा हुँदैछ।
हो हो हो,
भनेपछि उसले त जसरी पनि त्यहाँ युद्ध गराउनु पर्ने छ, लडाउनै चाहेको छ।
लडाउनै चाहेका छन् उनीहरू। हो
अब यसमा दक्षिण एसियाका सुपर पावरहरू भनेको क्षेत्रीय शक्तिको रूपमा भारत त हो नै, भनेपछि चीन भने चाहिँ त आजको एक हिसाबले भने सुपर पावर हो, ग्लोबल सुपर पावर।
हो, ग्लोबल सुपर पावर हुन लागेको छ। हो
भनेपछि यिनीहरूले कति बुझ्ने, अब यिनीहरूको हातमा छ युद्ध हुने रोक्ने भन्ने कुरा चीन र भारतको हातमा छ।
हो, ए हो, यिनीहरूको
किनभने
कोटको खल्तीमा बल छ भने जस्तो परिस्थिति छ अहिले।
त्यसले गर्दाखेरि यो त्यहाँको समस्या भनेको चाहिँ त्यो ग्लोबल प्रब्लम हो होइन। त्यहाँ दुईवटा चीन र भारत, भारत र पाकिस्तानको मात्रै कुरा होइन। नभएको कारण यो एउटा ठुलो चाहिँ ग्लोबल डिजाइन अन्तर्गत भएको घटनालाई तपाईँको चाहिँ सानो उसमा चाहिँ रूपमा चाहिँ लिनु त्यो मलाई लाग्छ भू राजनीतिको बुझेकाहरूले त्यो कुराहरू बुझ्दैन। र सरस्वती हेर्दै गर्दाखेरि
मान्छे अन्ततगत भन्नाले मैले यहाँलाई रोकेँ भन्नाले भारत पाकिस्तान तपाईँले भने जस्तै उनीहरू आफै अरूबाट प्रयोग भइरहेका छन् भन्ने हिसाबले आन्तरिक रूपमा त्यो आत्मबुझाइ भयो भने युद्ध रोकिन पनि सक्छ होइन, त्यो हिसाबले उनीहरूले बुझ्यो भने।
होइन, पाकिस्तान होइन, चीन त प्रष्ट रूपमा यसमा बुझेको छ।
हो
रसियाले पनि यसमा बुझेको छ कि अमेरिकन डिप स्टेट र अमेरिकनको आजको चाहिँ जुन संस्थापन छ तिनीहरूको डिजाइन अन्तर्गत चाहिँ यो भएको हो भन्ने कुरा त उनीहरू प्रष्ट छन्। भारतको नै आजको लिडरसिपले बुझिरहेको छ त, तर ऊ यसरी घेरिएको छ कि ऊ वास्तवमा चाहिँ अमेरिकन किताबमा केही समय बसेर चाहिँ पाकिस्तानलाई ठिक गर्न सकिन्छ कि भनेर त्यतातिर लगाइरहेको स्थिति छ।
ए ए
र सुरुको अवस्थामा अमेरिकाले साथ पनि देला, तर अमेरिकाले बिचमा कति बेला छोड्छ र चाहिँ भारत नराम्रोसँग फस्छ भन्ने कुरा चाहिँ त भारतले त्यो पनि राम्रोसँग बुझेको छ।
हो हो हो
त्यसले गर्दाखेरि भारतले अब आफ्नो पोलिसीमा समहाउ सिफ्ट गरेर कम्तीमा पनि रसिया र चीनसँग चाहिँ एक खालको चाहिँ सहज सम्बन्धको चाहिँ स्थिति निर्माण गरेर पाकिस्तानलाई चाहिँ न्युट्रलाइज गर्न चाहिँ सकेको अवस्थामा भारत चाहिँ सुरक्षित हुने हो। तर भारतभित्रै पनि तपाईँ खालको जुन खालको चाहिँ स्थिति त्यहाँनिर निर्माण भइरहेको छ, मलाई लाग्छ भारत कुनै न कुनै रूपमा चाहिँ यो पाकिस्तान युद्धमा चाहिँ फस्दैछ र फस्दै गर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ साउथ एसियाको पोलिटिकल चाहिँ जुन जियोग्राफी हो त्यो नै चाहिँ भोलि चेन्ज हुने कि भन्ने खालको स्थितिमा चाहिँ पक्कै पुर्याइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ वेस्टर्नहरूको चाहिँ जुन एउटा डिजाइन हो त्यो डिजाइन चाहिँ कार्यान्वयनको स्वरूपमा चाहिँ आइरहेको स्थिति छ र यसले अन्ततोगत भारत र चीनलाई कमजोर बनाएर चाहिँ शक्ति जहाँ छ त्यो शक्तिलाई त्यही नै चाहिँ रहिरहन दिने चाहिँ स्थितिको निर्माण भइरहेको छ।
हो।
मलाई लाग्छ हाम्रा छिमेकीहरू भारत, चीन, पाकिस्तानले चाहिँ बडो गम्भीरताका साथ चाहिँ यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ र यसलाई चाहिँ विदाउट युद्ध नै चाहिँ सेटल गर्नतर्फ चाहिँ जानुपर्छ।
भारत र चीन लड्यो भने त यो त बिचको भूमि हो, यो भूमि पनि निकै गम्भीर खतरामा पर्छ,
अब हामी त होइन, हामी त त्यसै पनि च्यापिहाल्छौँ नि त, हामी च्यापिन्छौँ।
यो च्यापिने अवस्था आउँछ होइन।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो आज चाहिँ हाम्रो साँच्चै नै चाहिँ एउटा चाहिँ नेसनल लिडरसिप, एउटा राम्रो खालको चाहिँ नेतृत्व यदि हामीसँग हुन्थ्यो भने चाहिँ वास्तवमा यो युद्धलाई रोक्नको लागि भूमिका निर्वाह गर्नुपर्ने हो।
गोरुको जुधाइ बाछाको मिचाइ जस्तो हुन्छ, साँडे गोरुको जुधाइ।
यसका लागि चाहिँ तपाईँको चाहिँ साँच्चै भन्दाखेरि चाहिँ
हेर्नुहोस् त, मिडल इस्टमा चाहिँ कतारले भूमिका खेल्छ, कतारका राजाले भूमिका खेल्छ, सानो देश, हाम्रो एउटा प्रान्त जत्रो देश।
हो त, त्यसले हो नि, होइन हिजो त कतिपय अवस्थामा चाहिँ हाम्रा चाहिँ राजाहरूले पनि त्यो भूमिका त निर्वाह गरेकै हुन् नि। कतिपय युद्धहरूलाई चाहिँ रोक्न सफल पनि भएका छन्, कतिपय चाहिँ अनावश्यक चाहिँ नेपाललाई चाहिँ अप्ठ्यारो पर्ने हिसाबले चाहिँ तपाईँको चाहिँ चिनका विरुद्धमा हुने गतिविधिहरूलाई चाहिँ वाङदीको मृत्यु सँगसँगै चाहिँ त्यसलाई रोकिएको स्थिति पनि छ। त्यसले गर्दा हामीले इतिहासबाट धेरै कुराहरू र हामीले हाम्रो पोजिसन्सलाई पनि क्लियर गर्नुपर्ने हुन्छ। होइन भने त हामी त यी महाशक्ति राष्ट्रहरूको चाहिँ चेपुवामा पऱ्यौँ भने त हामीले कहीँ न कतैको हुन्छौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो राजनीतिदेखि लिएर हाम्रो अर्थनीतिदेखि लिएर हाम्रो सामाजिक नीतिसम्ममा चाहिँ हामीले जुन खालको चाहिँ नीति लिएर आएको छौँ एकचोटि पुनर्विचार गर्ने हो कि भन्ने खालको स्थिति चाहिँ यो आज विश्वमा जुन खालको चाहिँ राजनीतिक हलचलहरू भइरहेको छ र आएर चाहिँ एसियाको ढोका नै ढकढकाइरहेको छ, त्यसमा नि साउथ एसियाको ढोका ढकढकाउँदै गर्दाखेरि त्यसको प्रत्यक्ष प्रभाव हामी कहाँ पर्छ भन्ने कुरा चाहिँ वास्तवमा आजको हाम्रो राजनीतिक नेतृत्व, हाम्रो इन्टेलेक्ट सबैले यो कुरालाई चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा एउटा मात्रै रवि लामिछानेको विषयमा चाहिँ पर्सा प्रहरीले पनि झन्डै 5 करोड 74 लाख बिगो जरिवाना मागसहित रवि लामिछाने विरुद्ध, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ, उहाँ त अहिले जिल्ला कारागार रूपन्देहीमा जेल चलाउनु भएको छ। उहाँ विरुद्ध पर्सामा पनि मुद्दा चलाउन झन्डै 6 करोड 5 करोड 74 लाख झन्डै 6 करोड बिगो माग्दा विषय मुद्दा चलाउन प्रहरीलाई राय प्रतिवेदन बुझाएको अवस्था छ एक हप्ता अगाडि मात्रै। अब चाहिँ पर्सामा चाहिँ प्रमाण पुगेन, रविलाई अब मुद्दा नचल्न सक्छ भन्ने परिस्थिति बनिराख्दाखेरि पर्सामा पनि मुद्दा चलेर अब के धरोटीमा छुट्ने अवस्था अथवा के हो? रविको अब राजनीतिक भविष्यलाई कसरी हेर्नु तपाईँ?
होइन, मैले त रविको सुरुदेखि नै पक्राउ पर्ने बित्तिकै रविजीको राजनीतिक भविष्य चाहिँ करिब करिब समाप्त भएको हो भनेर मैले त्यति बेलै भनेको थिएँ कि। त्यसले गर्दाखेरि आज पनि म त्यो पोजिसनमा चाहिँ क्लियर छु। उनको राजनीतिक त्यो त होइन, लगभग समाप्त नै हो।
ए रविको राजनीतिक भविष्य समाप्त पारियो लगभग, सर्वोच्चबाट छुट्न सक्छ नि त, बन्दी प्रत्यक्ष रिट छ।
होइन, सर्वोच्चबाट छुटे भने पनि अर्को ठाउँबाट उनी फेरि समातिन्छन् होइन।
हजुर। ए
त्यसले गर्दाखेरि उनको राजनीतिक भविष्य चाहिँ करिब करिब समाप्त भएको स्थिति हो। त्यही भएकोले चाहिँ अहिले चाहिँ उनलाई चाहिँ 6 करोड 5 करोड यी मुद्दाहरू चाहिँ यी भने चाहिँ यी चलि नै रहन्छन् र उनलाई चाहिँ 84सम्म चाहिँ उठ्न नदिने चाहिँ यो एउटा रणनीति अन्तर्गत भएका काम हुन्।
ए ए भन्नाले अलिकति केही न केही मान्छे त्यहाँ आकर्षित, त्यो चाहिँ पुराना सत्ता सहकार्य गर्ने दलहरू, पुराना दलहरूको लागि चाहिँ सही भएन होइन, त्यो हिसाबले अलिकति खेदियो उनलाई, खेद्ने काम भयो।
होइन, नयाँ नयाँ आउनेलाई त कुनै हालतमा टिक्नै नदिने हो नि त।
हो,
अहिलेको चाहिँ जुन सरकार र अहिलेको पुराना परम्परागत राजनीतिक दल र तिनको नेतृत्वको चाहिँ मूल कार्य भने नै नयाँलाई कसरी रोक्ने भन्ने हो। त्यो रोक्नलाई चाहिँ उनीहरू चाहिँ सफल भएका छन् र राज्यले चाह्यो भने जसलाई पनि जहाँ पनि फसाउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ राज्य नै लागेको छ रवि विरुद्ध भनेपछि रवि त कुनै हालतमा कसरी गरी पनि उम्किन सक्दैन।
त्यो तर निखारिएर त आउन सक्ला नि फेरि।
होइन, अब मात्रै के हो भन्दाखेरि तपाईँको निखारिएर आउने भने चाहिँ त अब सत्ता चाहिँ तपाईँको परिवर्तन हुनु पर्यो कि।
नेल्सन मण्डेला 27 वर्ष जेल परे, ए त्यो भयो भने पनि क्लु पाउन सक्छन् उनले है।
सत्ता परिवर्तन भयो भने अथवा चाहिँ अहिले चाहिँ नयाँ चाहिँ जुन आएका चाहिँ पात्रहरू छन् उनीहरू सङ्गठित रूपमा एक ठाउँमा बसेर चाहिँ ज्याजति अति धेरै भयो पुरानोबाट तिनका विरुद्धमा एक ठाउँमा बसेर लडौँ भनेको अवस्थामा र यिनलाई सत्ताबाट बहिर्गमन गर्न सक्यो भने त फेरि रविजीहरू आउने स्थिति चाहिँ रहन सक्छ। अन्यथा चाहिँ आजको चाहिँ यही सत्ता र यही प्रणाली तपाईँको यही जग रहिरहने हो भने चाहिँ त रविजीहरू जस्ता त कोही पनि आउनै सक्दैन। भोलि बालेनजी आए पनि उनलाई पनि कुनै कुनै बहानामा चाहिँ राज्यले चाहिँ लगेर ठेगा लाउन सक्ने स्थिति चाहिँ पक्कै पनि छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।